नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ॐ अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्री गुरु चरण कमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल असोज महिना 30 गते बिहिबार, तदनुसार अक्टोबर महिनाको 16 तारिक सन् 2025, नेपाल सम्बत 1145 कौलागा, सूर्य दक्षिणायन, शरद ऋतु, सिद्धार्थी नाम संवत्सर, कार्तिक कृष्ण पक्षको आज दशमी तिथि, विशाखा नक्षत्र दशमी तिथि, अश्लेषा नक्षत्र, साध्य योग बबकरण, आनन्दादि योगमा आज अमृत योग परेको छ। सूर्योदय समय बिहान 6:04 रहेको छ भने सूर्यास्त साँझ 5:32 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो, पहेँलो, क्रिम कलर, सुन्तला कलरको वस्त्र लगाएर काम गर्नु अति उत्तम मानिन्छ। आज चन्द्रमाको वास उत्तर दिशामा भएको हुनाले यात्राको लागि आज उत्तर दिशा जाँदा सम्मुख चन्द्रमा कार्यसिद्धि हुने, पश्चिम दिशा जाँदा पनि काम सफल हुने। तर आज दक्षिण र पूर्वको लागि राम्रो साइड छैन। नगई भएन भने यस्तो अवस्थामा आजको दिन दही खाएर यात्रा गर्नु शुभ मानिन्छ। दही खाएर नयाँ काम गर्नु आज उत्तम मानिन्छ। आजको लागि विभिन्न रूपमा आज के कस्तो हो यसबारेमा जानकारी। आज 1:39 राहु यो भद्रा रहनेछ। भद्रा भनेको भद्राकरण रहनेछ। भद्रामा 1:39 सकेसम्म नयाँ कामहरू यो बिचमा नगर्दा राम्रो हुने दिन हो आजको दिन। त्यसपछि गरेका काम शुभ हुनेछन्। आज कुनै पनि महत्त्वपूर्ण काम गर्नको लागि के कस्तो दिन हो यसबारेमा विशेष जानकारी। आज शरीरमा तेल लगाउन अशुभ, कपाल काट्न राम्रो, नयाँ कपडा लगाउन अति राम्रो, ज्ञान प्राप्ति हुने। भगवानलाई आज बतासाहरू, मिठाईहरू, मिष्टान्नहरू भोग लगाउनु अति उत्तम शुभ मानिन्छ। यस्तै आजको दिनमा विभिन्न रूपमा अन्य काम गर्नुको लागि आजको लागि विशेष गरेर दही खाएर भगवान नारायणलाई उपासना गरेर स्मरण गरेर काम गर्नु राम्रो हुन्छ। ओम नमो भगवते वासुदेवाय। आज आफ्ना इष्टदेव गुरुदेवलाई स्मरण गर्ने श्री गुरु चरण कमलेभ्यो नमः। गुरुदेवको दिव्य आराधना वन्दना गरेर गरेका काम पनि सफल हुन्छन्। यसरी आजको दिनलाई विभिन्न काम गर्दाखेरि आज आफ्ना आफ्ना कुलदेवतालाई वन्दना गरेर गरिएका काममा विशेष सफलता प्राप्त हुने दिन रहन गएको छ। र आज कुनै महत्त्वपूर्ण काम गर्न लाग्नुभएको छ, देश विदेश जाने तयारीमा हुनुहुन्छ भने आजको लागि 1:15 देखि 2:41 राहुकाल हुनेछ। यो राहुकालमा नयाँ कामहरू प्रारम्भ नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको राम्रो नराम्रो बार बेलाहरू। कुनै पनि काम गर्दा शुभ बेला पार्ने, लाभ बेला पार्ने र अमृत बेला पारेर काम गर्ने गर्नुहोस् हरेक काममा सफलताको लागि। अब यो दिनभरिको यस प्रकार रहेको छ। बिहान 6:04 देखि 7:30 शुभ बेला, अति राम्रो समय। 7:31 देखि 8:56 रोग बेला, अशुभ। 8:57 देखि 10:22 उद्वेग बेला, यो पनि अशुभ। 10:23 देखि 11:49 चर बेला, यात्राको लागि राम्रो। 11:50 देखि 1:15 लाभ बेला, अति राम्रो बेला। 1:16 देखि 2:41 अमृत बेला, सर्वोत्तम राम्रो बेला। 2:42 देखि 4:07 काल बेला, अशुभ समय। 4:08 देखि 5:34 शुभ बेला, फेरि राम्रो उत्तम समय। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अब लक्ष्मी पूजाको दिव्य दिन आइरहेको छ। अब 1 गते शनिबारको दिनमा धनतेरसको दिन, दिव्य दिन आइरहेको छ। र यो धनतेरसको दिनमा विशेष गरेर घरमा के के सामानहरू किन्दा घरमा सदैव शुभ हुने, लक्षण हुने यस्तो राम्रो चिजको दिन आएको छ। अब हजुरहरूलाई विशेष गरेर धनतेरसको दिनमा कार्तिक 1 गते शनिबारको दिन परेको छ। शनिबारको दिनमा किन्ने सामानहरू कमलगट्टाको माला, कमलगट्टाको दाना, हल्दीगाँठ हलेदो, त्यस्तै धनियाँ, कौडी, गोमती चक्र यिनी घरमा राख्नु अति शुभ मानिन्छ। र त्यस्तै राम्रा राम्रा चिजहरू, फोटाहरू, मूर्तिहरू, धातुका चिजहरू, सुन चाँदीहरू, तर शनिबार परेको हुनाले त्यो दिनमा फलामजन्य सामग्रीहरू भने नकिन्नुहोला। सामान फलामको किन्नु छ भने भोलिपल्ट पनि त्रयोदशी तिथि रहेको छ। त्रयोदशीलाई नै यो धनतेरस भनिन्छ। त्रयोदशी तिथि भोलिसम्म रहन्छ। गाडी वाहनहरू किन्नु छ भने शनिबारको दिन यो धन्वन्तरी यो धनतेरसको दिनमा नकिन्नु होला। 2 गतेलाई राम्रो देखिएको छ। त्रयोदशी तिथि उदयकालीन भोलिपल्ट रहेको छ र भोलि पनि त्रयोदशी तिथि भएको हुनाले भोलिको दिन किन्नु पनि अति शुभ मानिन्छ। 1:56 रहेको छ भोलि, अर्थात् 2 गते आइतबारको दिन गाडीहरू फलाम जन्य कुनै पनि चिज किन्नु छ भने 2 गते आइतबारको दिनमा किन्नु होला, अति राम्रो हुनेछ। त्यो दिन पनि धन्वन्तरीकै दिन हो, त्रयोदशी तिथि धनतेरस नै हो त्यो, किनकि शनिबार 1 गतेको दिनबाट प्रारम्भ भएर भोलिपल्ट 1:56सम्म रहनेछ। र यसरी त्यो दिनमा किनिएका राम्रा चिजहरू, धातुका चिजहरू, गरगहनाहरू, त्यस्तै कपडाहरू, राम्रा चिजहरू, घरमा राख्ने पुस्तकहरू, फोटाहरू, कुनै पनि चिज किन्नु, मयुरका प्वाखहरू, कुनै पनि सामान किन्नु अति शुभ मानिन्छ। घरमा सदैव सह हुने, लक्षण हुने राम्रो मानिएको छ यो दिनको लागि 1 गते र 2 गते पनि उत्तम छ। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि,
आजको दैनिक ग्रह गोचर तपाईँको लागि अलिकति झन्झटिलो दिन देखिएको छ। आज ग्रह गोचरले साथ नदिँदा तपाईँको काममा अलमल अलमल हुने खालको समय हो। आज निकै चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने, कोही आफन्तले हुन लागेको काममा तपाईँलाई दुःख दिन पनि सक्छन्। खानपानमा असावधानले गर्दा स्वास्थ्य प्रतिकूल बिग्रिने, स्वास्थ्य समस्या आउने देखिएको छ। परिस्थितिले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो बनाउन सक्ने खालको समय हो। तपाईँलाई आज राम्रै मान्छेले पनि धोका दिन सक्ने, आज मौका आउने तर त्यो मौका छोप्न नसक्दा पछि परिने खालको समय छ। आज समयलाई सदुपयोग गर्दै ध्यान दिएर आफ्नै बुद्धि विवेक लगाएर काम गर्नुभयो भने राम्रो हुनेछ। अन्यथा एउटै काममा दोहोऱ्याएर तेह्र्याएर काम गर्नुपर्दा आफैलाई दिक्क लाग्ने खालको समय हो। समय त्यति राम्रो भने आज होइन। आजको लागि शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता भगवान गणेशजी र शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 7।
वृष राशि,
तपाईँको पुरुषार्थले आज तपाईँलाई राम्रो सफलता दिलाउने खालको देखिएको छ। तपाईँको बुद्धि विवेकले चुनौतीहरूलाई पन्छाउँदै सफल हुँदै जाने प्रयत्न गर्दा भाग्यले तपाईँलाई पूर्ण साथ दिनेछ। नयाँ काम तथा सिप सिक्ने अवसर पनि आज जुटेर आउला। आजको दिन तपाईँको लागि अति राम्रो दिन हो। अध्ययनमा पनि रुचि गहिरो हुने, विशिष्ट व्यक्तिले पनि तपाईँलाई साथ दिनेछन् भने आजका दैनिक ग्रह गोचर अति राम्रा देखिएको हुनाले आय आर्जन पनि राम्रो हुने, घर परिवारमा तपाईँको समस्या हटेर जाने र मित्रहरू बढ्दै जाने, सोचेका काम पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू बढ्ने आजको दिन यहाँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। आज लक्ष्मी दाहिने भएको दिन हो, जस कारणले तपाईँले गरेका काममा राम्रो धनलाभ, मानलाभ, प्रतिष्ठा मिल्ने, रमाइलो गर्ने सुखद दिन यहाँको देखिएको छ। शुभ देवता तपाईँको लागि आज रहन गएको छ। आज श्याम सुन्दर भगवान, शुभ अङ्क 3, शुभ मन्त्र ओम श्यामदेवाय नमः।
मिथुन राशि,
तपाईँको मेहनतले आजको दिन तपाईँलाई कामको जग बसाउने अवसर मिल्नेछ। सामाजिक कार्यमा रुचि बढेर आउला। आवश्यक पर्दाखेरि तपाईँलाई सबैले सहयोग गर्नेछन्। प्रतिस्पर्धीहरू स्वतः पछि हट्दै जानेछन्। धार्मिक र सेवामूलक कामले प्रतिष्ठा दिलाउँदै जाला। रोकिएका काम पनि तपाईँको निकास पाउनेछ। तपाईँको लक्ष्य अनुसार समयमै तपाईँलाई काम सम्पन्न हुने, दिगो फाइदा हुने दिव्य दिन, चौतर्फी सफलताको योग आज तपाईँलाई ग्रह स्थितिले देखाइरहेको छ।
पद प्रतिष्ठा बढेर आउने, विद्या बुद्धि यश कीर्ति आयु आरोग्यता प्राप्त हुँदै जाने योग बनिरहेको छ भने चारैतिरबाट आजको दिन तपाईँको लागि फलदायी र दिव्य दिन देखिएको छ। आज तपाईँले जे काम गर्नुभएको छ त्यो काममा तपाईँ पूर्ण सफल हुने, भाग्यले पूर्ण साथ दिने शुभ दिन आज यहाँको देखिएको छ। प्रेमी प्रेमिकाका लागि विश्व समय राम्रो छ। बोलेको बोली बिक्दै जाने शुभ दिन यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 8। शुभ देवता भगवती दुर्गा, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
कर्कट राशि,
आद्य चन्द्रश्रियम कुर्यात। आज लग्नमा बसेको चन्द्र ग्रहले तपाईँलाई आज खुसियाली नै खुसियाली बोकेर आएको छ। आध्यात्मिक उन्नतिका साथसाथमै मातापिताको आज तपाईँलाई आशीर्वाद बर्सिने दिन हो। भाग्यले पनि तपाईँलाई निकै साथ दिने योग बनेको छ। समय राम्रो छ। नवग्रह नै अनुकूल भएको हुनाले आज तपाईँलाई देश विदेशका काम भन्दा खुसियाली छाउने, घरमा कुनै राम्रा कामहरू जोड्ने, राम्रो अवस्था, गाडी वाहनको योग, सुख सुविधा बढ्दै जाने र घर परिवारमा राम्रै राम्रो हुँदाखेरि आफूलाई आत्मीय सुख मिल्ने, आनन्द बर्सिने खालको समय हो। समय उत्तम रहेको छ। तपाईँलाई आज चारैतिरबाट आर्थिक लाभ मिल्ने, शैक्षिक क्षेत्र राम्रो हुने, सामाजिक क्षेत्रमा पनि तपाईँलाई राम्रो प्रगतिका बाटा खुल्दै खुल्दै जानेछन् भने आजको दिन तपाईँलाई कतैबाट धनलाभको योग देखिन्छ र आत्मीयजनबाट सहयोग सद्भाव बर्सिने दिन पनि हो। चौतर्फी सफलताको योग आज ग्रह गोचरले देखाएको छ। जुन कार्य गर्दै हुनुहुन्छ, जुन व्यवसाय गर्नुहुन्छ, त्यो काम तपाईँको पूर्ण सफल हुनेछ।
सिंह राशि,
आजको ग्रह गोचर तपाईँको लागि भने निकै मेहनत र परिश्रमपछि मात्रै केही कामहरू बन्ने देखिएको छ र ग्रह गोचरले गर्दाखेरि कता कता अलमल अलमल पनि गराउन सक्ने, कतिखेर अनावर्तक दौडधुप हुने, मन थिर नहुने, शारीरिक कष्ट पनि पर्न सक्ने, व्यर्थको काममा सङ्घर्ष अनेक गर्नुपर्ने खालको दिन देखिन्छ। अचानक धन खर्च हुने खालको समय हो। समय त्यति भरपर्दो छैन। आज नयाँ काम कतै सुरु नगर्नु, गरेका काम ध्यान दिएर काम गर्नु, समस्या र मेहनतबाट पछि नहट्नुहोस्। समस्याले तपाईँलाई घेरे पनि मेहनतमा पछि नहट्नु र व्यवसाय मन्दता भए तापनि कार्यमा भने ढिला सुस्ती नगर्नु, फुर्तीका साथ काम गर्नु, लगनशील भएर काम गर्नुपर्ने समय देखिएको छ। र आजको दिन तपाईँको लागि फजुल खर्चको योग पनि देखिन्छ भने घर परिवारमा अलिकति बाध्यात्मक खर्चको अवसर देखिन्छ। ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम श्री नारायणाय नमः। शुभ मन्त्र नारायणाय नमः। शुभ मन्त्र तपाईँको छ भने शुभ देवता भगवान विष्णु, शुभ अङ्क 1।
कन्या राशि,
समयले आजको दिन तपाईँलाई राम्रो साथ दिइरहेको छ। व्यापार सम्बन्धी कार्यमा राम्रो प्रगति हुनेछ। आज शैक्षिक क्षेत्रमा पनि राम्रो योगदान तपाईँले गर्न सक्नुहुनेछ। आज गरिएका कार्य योजनाहरू सफलता मिल्दै जाने देखिएको छ। टाढिएका मित्रसँग भेटघाट हुनेछ, मन प्रफुल्लित रहला। महत्त्वपूर्ण कार्यमा सहभागी भइएला, अवसर जुट्दै जाने यश ऐश्वर्य प्राप्त हुनेछ। आय आर्जनका क्षेत्रमा पनि आज तपाईँलाई राम्रो अवसरले साथ दिने, समाजमा बोलीको कदर हुने, धार्मिक कार्यमा मन जानेछ भने राम्रा राम्रा कामहरू बन्ने, साथीभाइहरूले सहयोग गर्ने, महत्त्वपूर्ण कार्य सम्पन्न हुने, देश विदेशका काम पनि बन्दै जाने, जीवन सुखमय बन्ने अत्यन्त दिव्य दिन आज यहाँको देखिएको छ। उत्साहपूर्ण दिन र सफल दिन, उन्नति प्रगतिका बाटाहरू खुल्दै जाने खालको समय हो। समय राम्रो छ। आजको दिन गरेका हरेक काम तपाईँको लागि अनुकूल हुँदै जाने दिव्य दिन यहाँको देखिएको छ। शुभ देवता महाकाल, शुभ मन्त्र महाकालाय नमः। शुभ अङ्क तपाईँको लागि 7।
तुला राशि,
समय अनुकूल चलिरहेको छ, जस कारणले गर्दा तपाईँलाई अध्ययन अध्यापन कार्यमा ज्ञान प्राप्ति हुने, नयाँ नयाँ अवसरले तपाईँलाई साथ दिनेछ। चिताएका कामहरू बन्दै जानेछन्। पहिला गरेका कामको नतिजा पनि अहिले राम्रो आउने देखिएको छ। तपाईँको मेहनतले गर्दा तपाईँ आज सम्मानित हुने स्थानमा पुग्नुहुनेछ। मान सम्मान प्राप्ति हुने अवसर पनि जुटिरहेको छ। सम्पादित कामबाट धन लाभ हुने, मान लाभ हुने, आम्दानीको स्रोत बढ्नुका साथै दिगो फाइदा हुने खालको समय छ। समय अत्यन्त उत्तम दिन आज तपाईँको देखिएको छ। आज तपाईँको लागि दैनिक ग्रह गोचर राम्रो देखिएको हुनाले आजको दिन आर्थिक लाभ मिल्ने, नोकरीमा उन्नति हुने, परिवारमा केही माङ्गलिक शुभ कार्यहरू हुने, धार्मिक कार्यमा पनि रुचि जाग्ने, मन वचन कर्मले राम्रो राम्रो गर्दै गर्दै अगाडि बढ्ने, यशस्वी राम्रो काम गर्ने समय चलिरहेको छ। समय उत्तम तपाईँको आज भने जस्तो राम्रो देखिएको छ। आजको लागि शुभ देवता गणेश भगवान, शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको आज 3।
वृश्चिक राशि,
आजको आजको दिन एक किसिमले तपाईँका ग्रह राम्रा देखिएका छन्। शैक्षिक क्षेत्रको लागि तपाईँलाई आज राम्रो समयले साथ दिएको छ र धार्मिक कार्यको लागि पनि तपाईँको दिन आज उत्तम दिनको रूपमा ग्रहहरू देखिएका छन्। तर कुनै कुनै काममा भने अलिकति तपाईँलाई अलिकति रुचि कम हुने, कुनै कुनै व्यक्तिसँग अलिकति कुरा नमिल्ने, अलिकति घरमा मन नलाग्ने खालको समय छ। मन चञ्चल चञ्चल भइरहला। काम गर्नमा पनि मन एकाग्र नहुने खालको दिन हो आज। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आहार विहारमा विचार पुर्याउनै पर्ने देखिएको छ। तर तपाईँले राम्रोसँग ध्यान दिएर लगनशील भएर काम गर्नुभयो भने तपाईँलाई आज राम्रो फाइदा पनि हुनेछ। आजको दिन तपाईँको लागि धेरै फलदायी पनि दिन हो र मनमा राम्रा विचारहरू पनि जाग्ने, कहिले नराम्रा आउने, कहिले राम्रा आउने, कहिले राम्रा व्यक्तिसँग सम्पर्क बढ्ने, कहिले नराम्रासँग पनि आज सम्पर्क बढ्ने खालको समय छ। त्यसो हुनाले आजको दिनलाई आफैले कन्ट्रोल गर्नु, ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि तपाईँको शुभ देवता महाकाली, शुभ मन्त्र महाकाल्यै नमः, शुभ अङ्क तपाईँको 3।
धनु राशि,
आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारो अप्ठ्यारो गरेर चलेका छन्। अचल सम्पत्ति हिनामिना हुने अथवा थिर सम्पत्तिमा अलिकति कसैले आँखा गाड्ने खालको समय छ। आज तपाईँले केही गर्नै पर्दैन, त्यसै शत्रु लाग्ने खालको समय छ। घर परिवारमा आजको दिन तपाईँलाई कसैको नराम्रो दृष्टि पर्न पनि सक्ने, स्वास्थ्यमा समस्या आउने खालको समय छ। समय अलिकति विचलित हुँदै जाला। मनमा धेरै कुराहरू तर्क वितर्क कुतर्कहरू आउने योग देखिएको छ। आजको दिन कसैलाई पनि झ्याप्प विश्वास गरिहाल्नु राम्रो दिन होइन। आजको दिन तपाईँलाई कतै न कतै काममा बाधा अडचन आउने खालको समय हो। समयले आज तपाईँलाई धोका पनि दिन सक्छ। कार्यमा अवरोध हुने खालको समय हो। अनावश्यक दौडधुप र परिश्रम धेरै गर्नु पर्ला, तर गरे जस्तो त्यति सफल हुने दिन भने देखिन्न। आजको दिनलाई अलिकति धैर्यताका साथमा काम गर्नुपर्ने, विचार पुर्याएर अगाडि बढ्नुपर्ने खालको समय ग्रह गोचरले देखाएको छ। आजको लागि शुभ देवता भैरव, शुभ मन्त्र श्री भैरव देव भैरवाय नमः। शुभ अङ्क तपाईँको लागि आज 6।
मकर राशि,
समय अति उत्तम देखिएको छ, जस कारणले गर्दा आज शुक्र ग्रह राम्रो भएको हुनाले पति पत्नी बीचको मधुरताले दाम्पत्य जीवनमा सुखद बन्दै जाने, व्यापार व्यवसाय पनि राम्रो हुनेछ। आज समुन्नति विस्तार हुँदै जाने, कृषिजन्य पनि उब्जाउ राम्रै देखिन्छ। आमा बुबाको शुभकामना र आशीर्वादले ठुला ठुला महत्त्वपूर्ण काम बन्ने अवसर ग्रहले जुटाएको छ। आज कुनै पनि प्रतियोगितामा तपाईँ सफल हुनै पर्ने योग देखिएको छ। वैदेशिक रोजगारीको जीवनमा पनि जीवनमा अझ सुधार्ने योग छ भने गाडी वाहनको राम्रो योग देखिएको छ। आँटे ताकेका काम सफल बन्दै जानेछन्। आर्थिक दृष्टिकोणले पनि आजको दिनलाई अति उत्तम राम्रो दिन मान्न सकिन्छ भने गर्दै आएका काम पनि तपाईँको लागि सफल हुने ग्रह गोचर देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ प्याजी रङ। शुभ देवता भगवान नृसिंह, शुभ मन्त्र ओम नमो भगवते नारसिंहाय।
कुम्भ राशि,
तपाईँको आज कार्यक्षमता दोब्बर भएर आउने योग देखिएको छ। नोकरी तथा राजनीतिमा पनि आज तपाईँलाई राम्रो अवसरले साथ देला। विद्यार्थीका लागि आजको दिन अत्यन्त राम्रो देखिएको छ। देश विदेशमा रहनुहुने यहाँहरू सबैलाई समयले साथ दिनेछ। प्रतिष्ठित व्यक्तिहरूसँग तपाईँलाई सहयोग मिल्दै जाने योग देखिएको हुनाले आज ठुला ठुला व्यक्तिले तपाईँलाई सहयोग गर्ने रहेछन्। आजको दिन तपाईँको लागि दिव्य दिन हो, राम्रो दिन छ। आर्थिक लाभ पनि राम्रो हुँदै जाने, काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, नयाँ नयाँ काम गर्ने अवसर पनि तपाईँलाई आज भाग्यले जोडाइरहेको छ। गर्दै आएका पेसा व्यवसायबाट राम्रो हुने, लगनशीलताले आज दिन तपाईँको लागि धेरै राम्रो बनाउने योग देखिएको छ। मान्यजनको सहयोग मिल्ने, आफूले गरेको काम सफल हुने दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको नयाँ नयाँ मित्रहरूसँग भेटघाट हुने योग पनि बनिरहेको छ भने नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। शुभ रङ तपाईँको लागि आज आकाशे रङ, शुभ देवता भगवान श्री विष्णु, शुभ मन्त्र ओम विष्णवे नमः। शुभ अङ्क तपाईँको लागि आज 7।
मीन राशि,
समय अति उत्तम आजको दिन तपाईँको देखिएको छ। आजको दिन तपाईँको लागि भने मित्रहरूले पूर्ण साथ दिनेछन्। आज गरेको लगानीको राम्रो फल प्राप्ति होला। प्रेम सम्बन्धमा आज मधुरता छाउने दिन हो। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त हुनेछ। धार्मिक कार्यमा पनि रुचि जागेर आउला। आजको दिन तपाईँको लागि अत्यन्त दिव्य छ, सुन्दर दिन हो। आजको दिनमा तपाईँले गरेका कामबाट राम्रो तरक्की उन्नति हुने, व्यापार व्यवसाय फस्टाएर जाने, साथीभाइबाट बढी फाइदा हुने खालको समय हो। नयाँ काम सुरु गर्दा राम्रो हुँदै जानेछ। विद्या बुद्धि र को विकास हुँदै जाला। पारिवारिक जमघटबाट आज तपाईँलाई रमाइलो महसुस हुने, आफूले गरेको परिश्रम अनुसारले तपाईँलाई राम्रो फल मिल्ने देखिएको छ। सामाजिक क्षेत्रका काम पनि अगाडि बढ्दै जालान्।
रचनात्मक कार्यमा आज तपाईँको समय बित्ने, आजको दिन गरेका कामको राम्रो प्रतिफल आउने, भाग्यले पूर्ण साथ दिने, चौतर्फी उन्नति हुने, सफलता मिल्ने आजको दिन तपाईँको लागि राम्रो छ। आज भगवान भोले बाबा शिवजीलाई स्मरण गरेर काम गर्नु। शुभ मन्त्र ओम नमः शिवाय। शुभ देवता शिवजी, शुभ अङ्क तपाईँको 3। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 31 गते शुक्रबारको दिन भोलि एकादशी तिथि रहन गएकी छिन्। भोलि रमा एकादशी व्रत, गोवत्स द्वादशी भोलि रहनेछ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस् भन्दै म बिदा हुन्छु। ओ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः।